आज परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा।
आज बहिनीको एउटा सपना थियो, एउटा हात हालेर केही न केही गर्छु अथवा आफ्नो हातले केही कुराहरू खान्छु अथवा चलाउँछु भन्ने एउटा सपना थियो, त्यो पुरा भएको छ। यो छैन।
त्यस्तो दुख्छ जस्तो लाग्छ नि त यो हेर्दाखेरि चाहिँ, तर त्यस्तो दुख्न चाहिँ
आया
के छ भनेर त एक्साइटेड भइहाल्छ होइन। एक्कासी सरप्राइज नै दिनुभयो आएर सुरुमै है।
अब के छ त्यो भने अलिकति सरप्राइज नै छ यो, अहिले हामी देखाउँछौँ। नानीलाई पनि मैले भनेको छैन लिएर आउँछु भनेर, एक्कासी आएँ म सरप्राइज भनेर भन्दै थियो। अब यता ओके, मेघाले आफ्नो हातले गिफ्ट पनि खोल्यो भनेपछि कस्तो लाग्दैछ अहिले?
एकदम राम्रो।
सपना पुरा भयो।
हजुर भयो।
हस् ल, यो चाहिँ गिफ्ट। अब यो गिफ्टलाई हामी खोल्छौँ। यो गिफ्ट हेर्न हतार कति छ पहिला मेघाले भन्नु पर्यो।
मैले नि यता त मैले भैलिनीहरू खेलेको देखेको थिएँ, तर मैले अमेरिकामा देखेको थिइनँ होइन। दिदीले लिएर जानुभयो, मलाई एकदमै रमाइलो हुँदो रहेछ सबैजना नेपाली दाजुभाइहरू मिलेर।
अब अमेरिकाबाट आइसकेपछि चाहिँ नेपालमा बस्न मन लाग्यो कि उतैतिर बस्न पाए हुन्थ्यो जस्तो लाग्यो?
प्रेस गर्यो भने चाहिँ यो खुल्छ होइन, अनि त्यसपछि समाउन मिल्छ होइन।
ए
अनि यो छोडिदिएपछि चाहिँ अनि त्यसले च्यापिन्छ।
जुन चाहिँ मम्मीलाई तातो पानी तताएर खुवाउन मन छ भनेर भन्नुभएको थियो, यो हात लगाइसकेपछि चाहिँ तातो पानी तताएर खुवाउने प्रयास गर्नुभयो कि भएन?
हजुर अघि पानी चाहिँ एक ग्लास दिएँ होइन।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दैछौँ भनेर, मेघा घिमिरे। साँच्चीकै बहिनीलाई हेर्दाखेरि धेरै कुराहरू सिक्न पाइन्छ, बहिनीको हिम्मतलाई हेर्दाखेरि हामीले धेरै कुराहरू महसुस पनि गर्न सक्छौँ। आज बहिनीको एउटा सपना थियो, एउटा हात हालेर केही न केही गर्छु अथवा आफ्नो हातले केही कुराहरू खान्छु अथवा चलाउँछु भन्ने एउटा सपना थियो, त्यो पुरा भएको छ। यो पुरा भएको दिनमा पक्कै पनि उहाँ धेरै खुसी हुनुहुन्छ भने हामी त्यत्तिकै खुसी छौँ। यो खुसीलाई अझै पनि डबल पार्नको लागि आज म मेघा बहिनीसँग कुराकानी गर्न आएको छु। म उहाँसँग पनि कुराकानी गर्छु। अनि हाम्रो तर्फबाट अथवा हाम्रो टाइम्स खबर नेपालको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर पनि छ नानीको लागि, जसलाई जो देखिसकेपछि अझै पनि उत्साह मिलोस्, आगामी दिनहरूमा काम गर्नको लागि जाँगर आओस् भनेर चाहिँ एउटा सानो गिफ्ट ह्याम्पर पनि हामीले लिएर आएको छौँ, यो पनि दिनेछौँ। अब के छ त्यो भने अलिकति सरप्राइज नै छ यो, अहिले हामी देखाउँछौँ। नानीलाई पनि मैले भनेको छैन लिएर आउँछु भनेर, एक्कासी आएँ म सरप्राइज भनेर भन्दै थियो। स्वागत छ मेघालाई।
हजुर thank you दादा।
आराम आराम
हजुर आरामै। अनि हजुर
एकदम ठिक छ। कस्तो लाग्दैछ अहिले?
एकदम राम्रो।
सपना पुरा भयो।
हजुर भयो।
के भन्न चाहनुहुन्छ दुई शब्दमा, जसले तपाईँलाई यति धेरै साथ सहयोग सपोर्ट गर्नुभयो उहाँहरूलाई दुई शब्दमा सुरुमा उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई thank you नै भन्छु होइन, किनकि धन्यवाद दिएर पनि त काफी त छैन होइन, तर त्योभन्दा अरू पनि म केही दिन सक्दिनँ, तर केही गरेर चाहिँ देखाउँछु, यति चाहिँ हौसला छ।
ओके, एकदमै हौसला छ। यो हौसलामा अझै पनि हामीले राम्रो राम्रो पोजिटिभ कमेन्ट गरेर अझै पनि हौसला बढाइदिनु होला, त्यो पनि भन्न चाहन्छु। सुरुमा थोरै म गएको उतातिरको कुरा गर्छु, त्यसपछि हामी अरू धेरै कुरा गर्दैनौँ। सबैलाई थाहा छ, धेरै इन्टरभ्यू पनि आइसक्यो नानुको, हात हालिसकेपछि पनि धेरै इन्टरभ्यू आइसकेको छ, सबै कुरा थाहा छ। हामी धेरै कुराहरू कोट्याउँदैनौँ, तर थोरै चाहिँ जोड्छौँ। कस्तो रहेछ नानु अमेरिका चाहिँ कस्तो रहेछ सुरुमा मैले सोधेँ।
अमेरिका हुन त सबजनाको ड्रिम कन्ट्री होइन, जो पनि जाने सपना हुन्छ होइन। भाग्यले म नि जान पाएँ। एकदमै राम्रो छ होइन, त्यहाँको सिस्टम रुल्सहरू एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
अब अमेरिकाबाट आइसकेपछि चाहिँ नेपालमा बस्न मन लाग्यो कि उतैतिर बस्न पाए हुन्थ्यो जस्तो लाग्यो?
अब आफ्नो जन्मभूमि छोडेर त पायो अन्त बस्न त सकिँदैन होइन, उता भयो भने नेपालको त याद आइहाल्छ होइन, आए पनि तर बस्ने घुम्ने ओर्ने मात्र हो जस्तो लाग्छ होइन अरू ठाउँ चाहिँ, तर आफ्नै देश प्यारो।
आइहाल्छ। भनेपछि अमेरिका एकदमै राम्रो रहेछ, सबै सपनाको सहर भन्थे, सपनाको सहर जस्तै छ त अमेरिका ठ्याक्कै।
छ है?
छ।
छ। मैले अघि हामीले अफ क्यामेरा पनि थोरै कुराकानी गऱ्यौँ, मतलब धेरै राम्रो सिस्टम छ भनेर भन्नुभएको छ। साँच्चीकै सिस्टम छ, हाम्रो नेपालमा पनि सिस्टम लागू गऱ्यो भने अमेरिकाभन्दा पनि स्वर्ग बन्छ हाम्रो नेपाल, त्यो पनि भन्न चाहन्छु। हामी स्वर्गमा बस्ने बासिन्दा धेरै खुसी छौँ, धेरै शान्ति छ हाम्रो देशमा। कति कहीँ कता त अशान्ति छँदैछ, त्यसलाई हामी पर सारेर शान्तिको देश नेपाललाई भनेर चिनाउँछौँ। ठिक छ, आज अमेरिका गएर आइसकेपछि मेघाको दुईवटा हात हालिसकिएको छ, अब केही न केही गर्छु भनेर भन्नुभएको छ, केही सोच बनाउनु भएको छ यो गर्छु भनेर केही सोच छ अहिलेसम्म?
सोच चाहिँ अब बिस्तारै हुन्छ होइन, पढ्दैछु, पढाइ सँगसँगै अरू चिज अब हुन्छ नि, केही आफूलाई आयो भने यसमा नानी गर्छु भनेर यस्तो आयो भने चाहिँ म नाइ चाहिँ भन्दिनँ।
नाइ चाहिँ भन्दिनँ, अब गर्ने बेला आएको छ, अब केही गरेर देखाउँछु भन्ने बेला आएको छ होइन त?
हजुर। अब हजुर, सपोर्ट पनि अब मेरो पछाडि पनि सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ होइन, अनि हेल्प गर्छु, तिमी जे गर्न चाहन्छौ त्यसमा म फुल्ली सपोर्ट गर्छु भन्नुभएको छ। त्यही भएर त्यस्तो हौसलाहरू सबैजनाले दिइराख्नु भएको छ। र अब आउने दिनहरूमा सुरुमा अब सिक्दैछु हातले होइन, सिक्दै पनि जान्छु र अनि अब आफूले के के गर्न सकिन्छ हो त्यो पनि गर्दै जान्छु।
गर्दै जान्छु। कतिको अप्ठ्यारो हुन्छ यो हातलाई चलाउनुको लागि, सजिलो छ कि अप्ठ्यारो छ, के छ?
सजिलो नै अहिले अब सुरु सुरुमा त गाह्रो नै हुन्छ, भर्खरै लगाएँ होइन, 5-6 दिन मात्रै भएको छ। सुरुमा चाहिँ प्र्याक्टिस गर्नलाई चाहिँ अर्को ह्यान्ड थियो होइन, सेम यस्तै नै, तर त्यो प्र्याक्टिस गर्नलाई चाहिँ थियो होइन। अनि त्यसमा चाहिँ अब कता टाइट भयो कता लुज भयो त्यो मिलाएर अनि त्यही अनुसार चाहिँ यो बनाउनु भयो होइन।
एकदमै यो अलिकति देखाइदियो मलाई, नानुको बनाएको छ यहाँ एउटा यतातिर, अनि दुईवटा हात चाहिँ ट्याक्कै हालिसकेको छ। सानो जे पनि अलिअलि गर्छु भनेर सजिलो छ। मैले अघि पनि हेरेँ, मोबाइल पनि समात्न मिल्ने रहेछ यताउता।
हजुर,
ल यत्तिको गरिदिउँ, ए ट्याक्क छ।
यो चाहिँ खोल्न होइन, यो चाहिँ यो जुन छ नि मेरो माथिको अलिकति त्यो भागले चाहिँ यो प्रेस गर्यो भने चाहिँ यो खुल्छ होइन, अनि त्यसपछि समाउन मिल्छ होइन।
ए
अनि यो छोडिदिएपछि चाहिँ अनि त्यसले च्यापिन्छ होइन। अनि अब यो पनि घुम्छ, घुम्न चाहिँ होइन, यो छ नि यो भाग पनि तल राखेर अनि खुट्टाले नै यसरी घुमाउनु पर्छ होइन।
घुमाउन मिल्छ।
अलिकति त घुमाउन त सक्छु होला नि है। यो यस्तो गर्यो भने घुम्छ होइन।
ए
अनि कसरी च्याप्ने आफूले चाहिँ कसरी सजिलो हुन्छ होइन, त्यो च्याप्नलाई चाहिँ यसले पनि हुन्छ घुमाउनलाई चाहिँ होइन। अनि पुरै अनि यसको अब अनि ब्याट्रीवाला चाहिँ छैन, किनकि सबै आफैले गर्नुपर्छ।
एकदम।
डक्टरहरू सबैजना उहाँको अमेरिकाको टप टप हस्पिटलको डक्टरहरू बसेर मिटिङ गरेर मेघालाई चाहिँ कुन ह्यान्ड राम्रो हुन्छ, उसलाई चाहिँ नेपालमा कुनले सहज हुन्छ होइन, आफूले सहज जसले हुन्छ त्यही गर्नु पऱ्यो होइन। मलाई नि सुरुमा चाहिँ कस्तो यो दुइटाले कसरी गर्ने होला जस्तो लाग्थ्यो क्या। अनि फिङ्गर छैन, मान्छेले के भन्छन् त्यो मेरो मनमा पनि आएको थियो आउन चाहिँ, तर डक्टरहरूले दिजूले हौसला बढाउनु भयो अनि सबैजनाले पनि हौसला बढाउनु भयो होइन। दिजूलाई पनि थाहा थिएन सुरुमा चाहिँ अब यस्तो छ भनेर होइन। अनि पछि चाहिँ हामी बुझ्दै गयौँ। अनि मेरो सबै यो काटेको भागहरू होइन डक्टरलाई फोटो दिदीले माग्नु भएको थियो पहिल्यै, अनि मैले सेन्ड गरिदिएको थिएँ। अनि मिटिङ बसेर अनि उसले ब्याट्रीवाला हात हाल्छु भन्यो भने पनि, उसले जति पैसा खर्च गरेर हाल्छु भन्यो भने पनि ल हामी हालिदिन्छौँ, तर उसले त्यसले चाहिँ काम गर्न सक्दैन, किनकि उसको कटाइ अनुसार चाहिँ त्यो हात उसलाई राख्न मिल्दैन। अनि अब यसमा त सर्भिसिङहरू गर्नु परेन होइन। अनि केही भयो भने यसै आफैले अब जे आफ्नोमा भर पर्ने हो, जति जे उ गर्न खोज्यो त्यो त भइ नै हाल्छ, सकिन्छ होइन। अनि अब बिग्रियो या केही भयो, टुट्यो फुट्यो, टुट्यो भने अब यस्तो छ नि, यो तारहरू छ अनि यहाँ लब्बर छ होइन, अनि त्यो लब्बर छ, यो सेतो लब्बरहरू सबै दिनुभएको छ, एउटा बक्सै छ होइन, एउटा यहाँ नटहरू छ नि त, यहाँ त कति नटहरू, अनि त्यो चाहिँ आफैले टाइट गर्न लुज गर्न पनि सकिन्छ होइन।
हो। ए
अनि उसलाई चाहिँ अब अप्ठ्यारो भयो कि यस्तो भयो नि त, अब त यो त यस्तो उता पनि उता यो अमेरिकामा पनि यस्तो हात लगाउने सब धेरैजना हुनुहुँदो रहेछ।
भेट्नुभयो कसैलाई?
भेट्न भन्नाले पनि मलाई चाहिँ भिडियो देखाउनु भएको थियो कि जुन चाहिँ यो हातले सब थोक काम गर्न सक्ने, त्यो हेर्दा पनि चाहिँ अलिक हौसला बढेर आयो मेरो होइन।
भिडियो।
अनि मलाई चाहिँ पन्जा भएको भए भनेर भनेको थिएँ, तर सरप्राइज दिनुभयो पन्जा पनि होइन। यो चाहिँ पुरै फुकालेर यो फुकाल्न मिल्छ यहाँ जोडेर, अनि सोको लागि मात्र त्यो चाहिँ बाहिर यसो हिँड्दाखेरि नत्र भने कामहरू गर्ने मेन भनेको चाहिँ यही हो नि, दुइटा यसले चाहिँ गर्नु पर्यो।
यहाँ चाहिँ जोड्ने होला। दुईटाले।
अनि यो चाहिँ अब बिग्रिने हुन्छ नि, पसिनाहरू भयो भने पानीहरू चलाउँदा ओर्दा पनि यो बिग्रिन चाहिँ बिग्रिँदैन।
बिग्रिँदैन एकदमै। ल अब यसको बारेमा पनि भयो, धेरै खुसी छौँ हामी, मैले भनिसकेको छु, उहाँ पनि धेरै खुसी हुनुहुन्छ। अनि तपाईँले भन्नुभएको थियो नि मेरो दुईवटा हात अथवा एउटा मात्रै हात हाल्यो भने एउटा मात्रै सानो काम छ जुन चाहिँ मम्मीलाई तातो पानी तताएर खुवाउन मन छ भनेर भन्नुभएको थियो। यो हात लगाइसकेपछि चाहिँ तातो पानी तताएर खुवाउने प्रयास गर्नुभयो कि भएन?
हजुर, अघि पानी चाहिँ ग्लास दिएँ होइन, अनि उहाँ हामी प्र्याक्टिस गर्दाखेरि पनि मम्मीलाई तानिरहन्थ्यो कि, अनि मम्मीले चाहिँ ए नगर उता गर उता प्र्याक्टिस गर, दुख्छ क्या दुख्छ भन्थ्यो कि, दुख्न त दुख्दैन, हाल्नु न यहाँ एउटा औँला च्याप्दा त यस्तो दुख्दैन नि त, छैन नि त होइन, त्यस्तो दुख्छ जस्तो लाग्छ नि त यो हेर्दाखेरि चाहिँ, तर त्यस्तो दुख्न चाहिँ
ओके, ए छैन, दुख्दैन रहेछ, त्यस्तो त छैन। आया दुख्दैन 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 दुख्दैन।
दुख्दैन हो।
ल अब यसको कुराकानी गरौँ। यो गिफ्ट समात्न सक्छ?
सकिन्छ होला
म घुमाइदिन्छु नि त कता,
यत्तिकै यसरी समाउँदा
यत्तिकै म यहीँ एकचोटि राखिदिन्छु नि त। ल त्यसो भए हस्। ल यो चाहिँ गिफ्ट। अब यो गिफ्टलाई हामी खोल्छौँ। यो गिफ्ट हेर्न हतार कति छ पहिला मेघाले भन्नु पर्यो।
के छ भनेर त एक्साइटेड भइहाल्छ होइन, एक्कासी सरप्राइज नै दिनुभयो आएर सुरुमै है, आउँछु चाहिँ भन्नुभएको थियो, तर फोन नगरिकन एकैचोटि घरमा आएर दादा आउनुभयो भन्नुभयो बुवाले त गिफ्ट चाहिँ के ल्याउनु आएको रहेछ हेरौँ हुन्छ।
हेरौँ हेरौँ। ल म खोलौँ कि तपाईँ खोल्ने?
हजुर नै खोल्नु न,
ल यहाँबाट यस्तरी यसलाई तान्नु, ल तान्नु तान्नु तान्नु, मिल्छ भने, नत्र म खोल्छु फेरि।
मिल्छ।
ओके ओके, अब थोरै ल यता भयो, यता भयो, अब यता।
दिप्छु पनि हुनु, दिप्छु भइदिएको भए।
ओके ल यो पनि भयो। अब यहाँ, अब यता। ओके, मेघाले आफ्नो हातले गिफ्ट पनि खोल्यो भनेपछि यताबाट हेरेको कसरी? यहाँ मैले यो ल्याउनुभन्दा अगाडि धेरै कुरा सोचेर लिएर आएको छु। हुन त यो नर्मलै होला होइन, तर यसमा भएका कुराहरूले चाहिँ मलाई कता कता टचिङ भयो, तपाईँको जीवनसँग चाहिँ केही हुन्छ कि भन्ने हिसाबले मैले सबै कुरा सोचेर मात्रै लिएर आएको छु। अब म यो खोल्छु होइन, तर जे जस्तो भयो भने म तपाईँलाई पनि देखाउँछु। यो ओके, यो भयो, यो है यहाँभित्र एउटा घडी छ, अनि एउटा कप छ, अनि एउटा स्पुन चम्चा छ, एउटा प्लेट छ।
समय।
यो दिनुको कारण भनेको घडी, सुरुमा घडीको कुरा गर्छु म। यो घडी हेरिसकेपछि बिहान तपाईँले टक्क सिरानीमा राखेर यता टेबलमा राखेर टक्क हेर्नुभयो भने आजको मेरो समय कस्तो चलिरहेको छ, मैले के गर्नुपर्छ आज यो समयमा, मैले के के गर्नुपर्छ भनेर तपाईँलाई समयको याद होस् भनेर मैले घडी लिएर आइदिएको छु एउटा सानो।
हजुर,
अनि यो कपमा साइन पनि छ, तपाईँले याद गर्नुभएको छ कि भएको छैन होइन, म तपाईँलाई देखाउँछु।
मेक मी स्माइल होला,
ओके, यो कप छ, यो कपमा के लेखेको छ?
you make me smile.
Okay, यो सधैँभरि मेघा यसरी नै हाँसिराख्नु। यो ट्याक्क चिया खाने, चिया लिएर आउनुहुन्छ मम्मीले, अनि देख्ने बित्तिकै लौ नानु भनेर देख्ने बेला ट्याक्कै यो देखिन्छ कि तिमी हाँसेर चाहिँ यो खाने गर, अथवा दिनको सुरुवात बिहान उठ्ने बित्तिकै चिया दुध कफी जे खाए पनि हाँसेर चाहिँ सुरुवात गर दिनको भनेर टक्क बिहान टक्क यो खाने है। यो भयो। अब घडी त भइहाल्यो, मैले भनिसकेँ। ओके ओके ओके, यो घडी छ, टिङ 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 टिङ, यो घडी मेघाको जस्तै राम्रो घडी छ। ल यति भएपछि अब हाम्रो तर्फबाट यसले चाहिँ केही न केही राम्रो होस् र राम्रो गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो। बाँकी त अब मेघा त आफैमा डिपेन्डेन्ट हुनुहुन्छ, आफैले गरिहाल्नुहुन्छ होइन। इन्डिपेन्डेन्ट भएर अब चाहिँ राम्रोसँग केही गरेर देखाउँछु भन्नुभएको छ, गर्नु पनि पर्छ, गरेर देखाउनु पनि पर्छ। सबैले तपाईँप्रति नजर पनि छ।
म झर्दैन।
खस्छ भने म यता राखिदिन्छु, ठिक छ, यता राखिदिन्छु। ल
thank you so much दादा। यो किनकि टाइम घडी ल्याइदिनु भएको छ होइन, टाइम चेन्ज हुन्छ, हरेक मान्छेको टाइम चेन्ज हुँदो रहेछ भनेर चाहिँ थाहा भयो होइन। किनकि अब 3 वर्ष म यस्तो पीडामा थिएँ होइन, मम्मी एउटा भनौँ न बोझै भएर बसेको थिएँ नि त, मम्मीलाई पनि कति प्रब्लमहरू हुन्छ, मेरो कारणले मम्मी कहीँ जान पाउनुहुन्न थियो, अनि आफूलाई पनि कस्तो कस्तो नराम्रो फिल लाग्थ्यो होइन, अरूलाई सबै थोक अब अरूको भरमा बाँच्दाखेरि होइन, अब उसले कतिखेर गरिदेला यो गरिदेला भनेर बस्नु पर्थ्यो। त्यस्तो जीवन त्यस्तो थियो त्यतिखेर जीवन। र अहिलेको अहिले अब रिमा दिजु होइन, एउटा भगवान् भएर आउनु भएर मेरो सपना रिमा दिजूले पुरा गरिदिनु भयो होइन। उहाँले डोनेट हस्पिटलबाट मलाई डोनेट गरेको ह्यान्ड हो होइन। अनि सबैजना सहयोगी मनहरू अनि मिडियाकर्मीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरू नभइदिएको भए म आज यहाँ आएर फेरि हात हालेर यसरी इन्टरभ्यू दिइरहेको हुन्न थिएँ होला होइन। त्यही भएर मिडियाकर्मीहरू सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि मलाई सहयोग गर्नुभएको सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु। विभिन्न देशमा बसेर, खाडी मुलुकमा होस् या हुन्छ नि ठुल्ठुलो कन्ट्रीमा बसेर सबैजनाले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ त्यति सहयोग गर्नुभयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि धेरै त म रिमा दिजूलाई दिन चाहन्छु होइन। एउटा नसोचेको कुरा दिदीले पुरा गरिदिनु भयो होइन।
हो।
मेरो दोस्रो भगवान् भएर आउनुभयो। जन्म मम्मीले दिनुभयो होइन, त्यसपछि अर्को हात हालेर दोस्रो जन्म मलाई त दिदीले दिनुभयो होइन। अनि रिमा दिजूको मम्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई राम्ररी लिएर जानुभयो, राम्ररी लिएर आउनुभयो, हाम्रो राम्ररी ख्याल राख्नुभयो घरमा होइन। अनि उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। रिमा दिजूलाई त अब धन्यवाद त कहाँ है, त्योभन्दा पनि धन्यवाद बाहेक त दिदीलाई केही दिन त सक्दिनँ, तर यो हातले केही गरेर म चाहिँ दिजूलाई देखाउँछु होइन।
देखाउँछु।
अनि त्यस्तो ठाउँमा बसेर होइन, आफ्नो पार्ट जब छोडेर आधी टाइम मेरो लागि खटेर एक महिना दौडिने आउने, कहाँ कहाँ लाने, घुमाउने ओर्ने, जहाँ जहाँ सक्नुभयो होइन। धेरै टाढा लान नसके पनि आफू अलिकति फ्री भएको बेला दिदीले घुमाउन लानुभयो। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो भगवान् भएर आउनुभयो दिजु। अनि उहाँ मलाई अमेरिकामा पनि धेरैजनाले हेल्प गर्नुभयो होइन, आर्थिक सहयोग उहाँ पनि गर्नुभयो। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दिदी सबैजना लकी त हुँदैनन् नि होइन, म जस्तो लकी हुँदैनन्। दिदीले पर्सनल खर्चले मलाई धेरै धेरै खर्च गर्नुभयो, आफ्नो पर्सनल पैसा पनि खर्च गर्नुभयो, अमेरिका जस्तो ठाउँमा लगेर राख्नुभयो, खुवाउनु भयो। अनि मेरो भनेको त हस्पिटलको कस्ट होइन, हात त फ्री भयो, तर अब थेरापीहरू गर्दाखेरि त चार्ज त चाहिन्छ। त्यो चाहिँ सबैजना सहयोग गर्नुभएको त्यहाँबाट मैले दिन पाएँ होइन, त्यो रकम दिन पाएँ। अनि पर्सनल पैसा त अब दिदीले धेरै खर्च गर्नुभयो नि त, खानेदेखि बस्ने त सबै गर्नुभयो, सबैजनाले त गर्न सक्नुहुन्न। त्यस्तै प्रडक्ट नेपालमा ल्याउन खोजिराख्नु भएको छ होइन, जुन अमेरिका जस्तो ठाउँको बलियो हुन्छ होइन। अनि हस्पिटलमा पनि डक्टरहरूले मानिसक्नु भएको छ, तर अब नेपालमा बुझ्दै हुनुहुन्छ कहाँ कता राख्ने भनेर। अनि अब सक्नेहरूलाई अब हुन्छ नि हेल्प गर्न दिदीले गर्न खोजिराख्नु भएको छ। अनि सबैजनालाई त अब दिदीले पनि फ्री गर्न त सक्नुहुन्न, म लक्की भएर मेरो फ्री भयो होइन, तर अमेरिका लान सक्नुहुन्न, सबैजनालाई ल्याउन सक्नुहुन्न, अब यहीँ त्यही भएर यहीँ ल्याउँदै हुनुहुन्छ। सक्दो दिदीलाई पनि, दिदीको फाउन्डेसनमा पनि म हेल्प गर्न भन्छु होइन। दिदीलाई हेल्प भयो भने त अब हामी जस्तो धेरै दुखीहरूलाई दिदीले हेल्प गर्न सक्नुहुन्छ।
ओहो,
नारायण रिना केसी फाउन्डेसन दिदीको छ होइन, त्यसमा गएर हेल्प गर्न सक्नुहुन्छ। नत्र भने रिमा दिदीलाई पनि, रिमा दिदीलाई फेसबुकमा कन्ट्याक्ट गरेर रिमा नै छ आइडी पनि नाम, त्यसमा पनि गएर दिदीसँग कुरा गरेर दिदीलाई त्यो फाउन्डेसनमा हेल्प गर्नुभयो भने हामी जस्तोलाई हेल्प गर्न सक्नुहुन्छ।
एकदमै
त्यही भन्न चाहन्छु र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै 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 तपाईँले भनेका कुराहरू सबैले सुन्नुभएको छ। तपाईँले जसले जहाँबाट मेघाको लागि सहयोग गरिदिनु भयो सबैलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको एउटा सानो सहयोगले आज उसको मुहारमा अर्कै किसिमको खुसी आएको छ। त्यो खुसी ल्याउनमा जसले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले दिनुभएको यो खुसीले तपाईँको घरमा कहिले पनि दुखी नहोस्, सबैजना खुसी हुनुहोला, हाँसेर बिताउनुहोला। जसले सहयोग गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छैन, हेरेर मात्रै साथ दिनुभएको छ भने पनि उहाँहरूलाई पनि सदैव राम्रो होस्, त्यो पनि भन्न चाहन्छौँ। अब यो गिफ्टको कुराकानी भयो। अब अहिले यतिखेर ठ्याक्कै अमेरिकामा भइदिएको भए के गरिरहेको हुन्थ्यो मेघा?
यतिखेर कति कति भयो सुतिरहेको हुन्थ्यौँ यतिखेर त।
सुतिरहेको हुन्थ्यो। बिहान कति बजे उठ्थ्यो?
बिहान त 8 बज्थ्यो उठ्ने बेलामा।
8 बजे।
हजुर, हस्पिटल जाँदाखेरि चाहिँ हामी चाँडै उठ्थ्यौँ होइन। अनि अब हस्पिटलहरू नजाँदा अनि कहिले एक्कासी जाडो हुने, एक्कासी गर्मी हुने, चिसो हुने कि एक्कासी घाम लाग्ने, यसरी पानी पर्ने कि, अनि कोठामै बस्छ।
ठ्याक्कै अहिले एउटा कुरा हामीलाई सुनाउनु पर्यो भनेपछि मेघाले सबैभन्दा रमाइलो क्षण, अमेरिकाको सबैभन्दा रमाइलो क्षण चाहिँ के लागेको थियो हामीलाई सुनाउनु पर्यो भनेपछि?
मैले नि यता त मैले भैलिनीहरू खेलेको देखेको थिएँ, तर मैले अमेरिकामा देखेको थिइनँ होइन। दिदीले लिएर जानुभयो, मलाई एकदमै रमाइलो हुँदो रहेछ। सबैजना नेपाली दाजुभाइहरू मिलेर अनि भैलिनी खेल्नु भएको थियो होइन, त्यसमा सामेल हुन पाएँ, एकदमै खुसी लाग्यो। अनि मन्दिरहरू पनि बनेको रहेछ, बनाउनु भएको रहेछ उता होइन। अनि मन्दिरहरू घुमाउनु भयो। म जाँदाखेरि चाहिँ सुरुमा चाहिँ हनुमान मन्दिर लिएर जानुभयो होइन, अनि त्यसपछि साईबाबाको पनि लिएर जानुभयो, एकै ठाउँमा रहेछ। अनि अर्को दिन चाहिँ त्यो शिवजीको स्थापना गर्न आँट्नु भएको रहेछ होइन, अनि त्यहाँ लिएर जानुभयो। एकदमै अर्कै क्या, कस्तो राम्रो के हजुर, कस्तो राम्रो।
राम्रो हो त्यो चाहिँ अलिकति याद आउँछ नि त, ठ्याक्कै अलिकति नदेखेको चिज चाहिँ त्यो लाग्यो।
हजुर म हजुर
अब नेपालमा देउसी भैलो खेलेको र अमेरिकामा भैलो खेल्दाखेरि त अब रमाइलो त लाग्यो, कसले खेल्छ होला यहाँ भन्ने जस्तो लाग्थ्यो होला नि त होइन।
त्यही त, नेपालीहरू पनि भेट हुँदैन होला जस्तो हुने कि, तर कतिजना कि सबैजनासँग भेट भयो, रमाइलो भयो। दिदीले जहाँ जहाँसम्म लान सक्नुहुन्छ लानुभयो। अनि नारी फाउन्डेसनको सबै अल टिमलाई thank you भन्न चाहन्छु। हरि दादालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। दिदीलाई एकदमै धेरै हेल्प गर्नुभयो र मलाई पनि धेरै हेल्प गर्नुभयो, सबैजनालाई।
एकदमै अब हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो खुसी, तपाईँको यो साथलाई हामीले पनि आफूसँगै सम्हाल्न पाएका छौँ। आगामी दिनमा तपाईँले सोचेका कुराहरू, तपाईँले चाहेका कुराहरू, हजुरले आँटेका कुराहरू, मनमा लिएका कुराहरू, सम्पूर्ण कुराहरू पुरा हुन् होइन।
हस्, thank you.
राम्रोसँग अगाडि सबैलाई गरेर देखाइदिनु होला। वाह, साँच्चीकै मेघालाई हामीले सहयोग गरेको त आज कामै लागेछ हो, मेघा बहिनीले यति राम्रो काम गर्यो भनेर सबैले गर्वका साथ भन्न पाउनु होला। हजुरलाई शुभकामना पनि दिन चाहन्छौँ। जे चाहनु भएको छ, जे सोच्नु भएको छ सबै पुरा होस् होइन। आज अलिकति एउटा सानो खुसीको दिनमा गीत गुनगुनाउने, एउटा सानो सानो जुनसुकै, ल आज खुसीको दिनमा एउटा मेघाले हामीलाई गीत सुनाउनुहुन्छ, सानो चिटिक्क पारेर जुनसुकै तपाईँलाई सजिलो लाग्छ।
कस्तो गीत गुनगुना स्वरै आउँदैन।
आउँछ थोरै सानो
यसमै त जहिले कन्फ्युज हुन्छ नि त म।
कन्फ्युजन हुन्छ, त्यो कन्फ्युजन भइसकेपछि झन् राम्रो गीत सिलेक्ट हुन्छ। ल भयो।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी नै, सरी
ओके ओके ओके, होइन बिर्सिन्छ, यो सानो कुरा भयो, त्यो बिर्सिनु ठुलो कुरा केही पनि होइन।
बिर्सिहालेँ।
गाउनु भयो, खुसी लाग्यो। आज पहिला सुरुमा हामी भेट्दाखेरि मेघाको अनुहारमा कता कता कस्तो कस्तो देखिन्थ्यो, आज खुसी हुनुहुन्छ। उहाँको अनुहारमा छुट्टै एउटा रौनक पनि आएको छ। यो सबै तपाईँहरूको कारणले हो, जसले मेघालाई सहयोग गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म धेरै लामो कुराकानी गर्दिनँ, बोल्दा बोल्दा पनि वाक्क लागिसक्यो होला होइन सबैजना।
चक्लेट पक्नु ल,
मलाई चक्लेट ल लिएर आउनु, म यस्तै गर्छु, मलाई मेघाले चक्लेट खुवाउने रे, ल चक्लेट लिन जानुभएको छ। अब कुराकानी पनि हामीले गऱ्यौँ, थोरै कुराकानी गऱ्यौँ, नानीसँग हामीले भेट मात्रै गर्नु बाँकी थियो। एउटा यो कप लिएर आइदिएको छौँ, अनि एउटा यो वाच तपाईँले देखिसक्नु भएको छ होइन। नानुको लागि केही न केही भए पनि राम्रो होस् भनेर चाहिँ हामीले यो गरिदिएका छौँ। चक्लेट आयो है, चक्लेट आयो। अब कस्तो चक्लेट भन्ने, अब चक्लेट खान आफ्नो मेघाको हातबाट हामीले चक्लेट खान्छौँ। अब बसेर बसेर पहिला मेघाले आफ्नै हातले चक्लेट, मलाई chocolate.
चक्लेट
Thank you thank you thank you thank you thank you thank you.
welcome. थालै लिनुहुन्छ कि? थालै छ,
थालै छ, ल्याउनु थाल, थालभरि चक्लेट अब ल।
थाल धेरै चाहिँ छैन,
ओके ओके, मिल्छ मिल्छ, ल मिल्छ, ल म समातौँ है त।
छोडिदिनु छोडिदिनु मिल्छ
Thank you thank you thank you thank you so much. ल मेघाको कोसेली हामीलाई चक्लेट अझै पनि छ, तर मैले तिनवटा मात्रै मागेँ, तिनवटा मात्रै नानीले मलाई तिनवटा मात्रै दिनुभयो, म खुसी छु।
छ अरू पनि।
एउटा भयो भने खुसी, तर दुईवटा बोनस रूपमा आएको छ, खुसी छु। ल यो चक्लेट पनि खान्छौँ। धेरै धेरै धन्यवाद मेघा हजुरलाई। हजुरले सोचेको मैले अघि नै भनिसकेँ, सबै चाहना पुरा हुन्। हजुरलाई धेरै धेरै धन्यवाद। सदैव खुसीसँग बाँच्नु होला, त्यही शुभकामना दिन्छौँ है त।
हजुर हजुर, thank you so much. अनि हजुर पनि आइदिनु भयो अनि यो खुसीको कुरा सबैजनालाई सुनाइदिनु भयो, thank you so much.
Thank you so much, thank you thank you. अब चक्लेट खान्छौँ अनि बाँकी कुरो त्यस्तै हो। तपाईँ चाहिँ भिडियो हेरेर रमाइलो गर्नु होला।
ए ल, उठ्नै आँटेछु। भेषमा
के गरौँ?
यो भेषमा किन आउनु?
भयो है।
यो मैले के गरेँ के?
यस, कानसम्म पुग्छ हेलो गर्दा, कानसम्म पुग्छ,
पुगाउनु पर्छ। के भयो? कानसम्म त पुग्दैन,
त्यत्तिकै गर्नुपर्ने रहेछ होइन,
फुलिरहन्छ क्या माथि आयो भने यो।
छोड्दैन।